नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इन्साइडर। दर्शकहरू, नेपालको राजनीति कम चमत्कारिक प्रकारको छैन। बजेट आउनुभन्दा अगाडिसम्म पनि हङ्गामा अनि बजेट आउने एक दिन सुनसान, भोलिपल्टदेखि फेरि हङ्गामा। अर्थात् कोही पनि आफ्नो मुद्दाबाट पछि हट्न तयार रहेको छैन। नेपालको राजनीतिक कर्मीहरूलाई आफ्नो कुटिल धन्दा बाहेक अरू कुनै कुरामा मतलब रहेको देखिँदैन। उनीहरू नै भन्छन् रोजगारीको सिर्जना भएन भनेर, उनीहरू नै भन्छन् आर्थिक समृद्धि विकास भएन भनेर, उनीहरू नै भन्छन् अब राजनीतिक सङ्क्रमण सकियो, आर्थिक वृद्धि आर्थिक समृद्धि नै अबको मूल एजेन्डा भनेर। तर एक सेकेन्ड पनि अर्थतन्त्रलाई कसरी मजबुत गर्ने भनेर उनीहरू ध्यान दिँदैनन्। सदनमा प्री बजेट डिस्कसन छलफलै गरेनन्। बजेट आइसकेपछि कसरी बजेटलाई प्रभावकारी बनाउने त्यो कर्मकाण्ड पनि पुरै गरेनन्। यस्तो लाग्दछ कि उनीहरूलाई यो कुरामा विश्वास नै छैन। अझ प्रष्ट भन्नुपर्दा हामीले गरेको यस्तो हरकत देखेर आम मानिसहरू निराश हुन्छन्, उनीहरू चिडचिडाहट देखा पर्दछ र त्यो चिडचिडाहट देखा परेर भोलि हामीलाई अप्ठ्यारो पर्दछ, यो कुराको पनि उनीहरूलाई परवाह रहेको पटक्कै देखिँदैन। खालि कुरा के मात्रै छ भने कि कसैलाई भ्रष्टाचारको मुद्दा लाग्यो भने प्रतिशोध साध्यो भन्ने, अनि त्यसलाई प्रतिशोध साधेको हुनाले म देखाइदिन्छु भनेर आक्रोश व्यक्त गर्ने, यति कुरामा नेपालको राजनीति अघि बढिरहेको छ। जसलाई अब मानिसहरू यो राजनीति होइन, यो केपी ओली र उनका समर्थकहरूकै भाषामा झोलेहरूको अभिव्यक्ति मात्रै हो भनिरहेका छन्। कति मानिसहरू नेपालको राजनीति दले जस्तो भयो, अर्थात् दलाल जस्तो भयो भनेर बताउन थालेका छन्, जुन कुराको दृष्टान्त पटक पटक देख्न, भोग्न, अनुभव गर्न पाइन्छ। नेपालको राजनीति यति निकृष्ट प्रकृतिको भयो कि कसैले कसैलाई छिर्के लगायो, कसैले कसैलाई दङ्ग्यायो, अथवा कसैले कसैलाई धम्क्यायो, अथवा कसैले कसैलाई अप्ठ्यारो पार्यो भने राजनीति गरेछ भन्ने भाष्य निर्माण भइसकेको छ। राजनीति त समाज सेवा हो, समाज परिवर्तन गर्ने महत्त्वपूर्ण नीति बोकेका मानिसहरू र खास गरी समान उद्देश्य बोकेका मानिसहरू एक ठाउँमा जम्मा भएर गरिने, त्यो पनि समान उद्देश्य प्राप्तिका लागि त्यस्तो कर्म हो राजनीति। यहाँ सेवाभाव छँदै नै छैन, एक ठाउँमा कोही पनि रहेको छैन, उद्देश्य त पटक्कै मिल्दैन, तैपनि राजनीति भइराखेको छ। यसकारण कि यो सबैभन्दा नाफामूलक भएको छ, लगानी पनि गर्नु नपर्ने र प्रशस्त नाफा पनि हुने, गर्न केही नपर्ने र सधैँ सुकिलो मुकिलो भइराख्नु पनि पाइने, सबैले आउने नमस्ते पनि गरिराख्ने, माला पनि लगाइदिने, खादा पनि लगाइदिने, हजुर प्रभु पनि भन्ने, यस्तो राम्रो पेसा, उद्योग, व्यवसाय बनेको छ नेपालको राजनीति। यसकारण नेपालको राजनीतिप्रति मानिसहरूको वितृष्णा देखा परेको छ। तर यसै कारण राजनीतिप्रति धेरै मानिसहरू ओत लाग्न थालेका छन्, धेरै मानिसहरू त्यही राजनीतिमा आफूलाई समाहित गर्न थालेका छन्। पत्रकारिता छोडेर पनि राजनीति, कर्मचारी प्रशासन छोडेर पनि राजनीति, प्रहरी प्रशासन छोडेर पनि राजनीति, अनि उद्योग व्यापार छोडेर पनि राजनीति, यस्तो मलिलो पेसा बनेको छ राजनीति। तर यही राजनीतिमा जब पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई भ्रष्टाचार गरेको अभियोगसहित मुद्दा दर्ता गरियो र अख्तियारले अचानक सजगता या भनौँ आफूलाई एकदम भरभराउँदो बनाउँदै ल्यायो, त्यसपछि यसको मोड परिवर्तन भएको छ। त्यो मोड परिवर्तन हुँदै जाँदा यसले केही रूपहरू देखाउन थालेको छ र त्यसका अनेक रूपहरू अब चर्चा गर्न योग्य बन्न थालेका छन्। राजनीतिको यो नदेखिएको रूप सदनदेखि सडकसम्म देखिन थालेको छ। त्यो रूप देखिँदै जाँदा माधव नेपालको नाम त आयो, हाम्रो पनि नाम आउँछ कि भनेर अरू नेताहरू त्रसित हुन थालेका छन्। त्यो त्रसित हुन थालेको स्थिति आजको नेपालको राजनीतिको सबैभन्दा रोचक पक्ष बन्न पुगेको छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ राज्य सत्तामा पुग्नुभन्दा अगाडि पार्टी सत्ता कब्जा गर्नुपर्छ भन्ने नेताहरूलाई थाहा छ। त्यसै कारण 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष होइन, वर्षौं वर्ष त्यो ठाउँमा बसिरहनुपर्छ भन्ने उनीहरूलाई हेक्का रहेको छ। यो कुराको हेक्का अरू त अरू प्रधानमन्त्री केपी ओलीलाई पनि रहेको छ। त्यसै कारण 70 वर्षका उमेर हदका कुराहरू यी हराइसके, यी असान्दर्भिक भइसके। उनले पार्टी सत्ता कति महत्त्वपूर्ण छ भन्ने कुरा बुझेकै हुनाले यो अभिव्यक्ति दिएका छन्।
अहिले हल्ला चलेको छ, तल तल यो ग्रुप बनेका छन्, त्यो ग्रुप बनेका छन् भन्ने। त्यो यो ग्रुप र त्यो ग्रुपको कुनै आवश्यकता छैन। यस्ता कुराहरूलाई तपाईहरुले सुन्ने बित्तिकै यस्ता कुरा नगर्नुहोस् भन्ने जवाफ दिइहाल्नुहोस्। मेरो तपाईहरुलाई आग्रह छ, फलानाका ग्रुप, फलानाका ग्रुप, यसका ग्रुप, उसका ग्रुप, यो कुरै छोडिदिनुहोस्। अर्को खेल हुन खोजिएको छ यहाँ। अब फलाना आउने अरे, फलाना आउने अरे, यस्तो यस्तो। पार्टीमा कुनै छलफलै भएको छैन, को महासचिव, को अध्यक्ष, को उपाध्यक्ष। अहिले महाधिवेशन घोषणै भएको छैन, महाधिवेशनमा के गर्ने सरसल्लाह भएको छैन, छलफल भएको छैन। अनि यो बाहिर बाहिरका हल्ला चलाएर पार्टीलाई कमजोर पार्न खोज्ने, पार्टी कार्यकर्ताको मनस्थिति बिथोल्न खोज्ने यस्ता दुष्प्रयासहरूलाई तपाईहरुले सोझै इन्कार गर्नुहोस्, यस्ता खालका कुरा नगर्नुहोस् भनेर त्यस्ताहरूलाई जवाब दिनुहोस्। स्ट्याटसलाई पनि जवाब दिए हुन्छ। बाहिर पार्टीका आन्तरिक कुराहरू केही छन् भने पार्टीभित्र गर्नुपर्छ, पार्टीभन्दा बाहिर गएर फेसबुकबाट अथवा अरू सामाजिक सञ्जालबाट अथवा अरू कुनै इन्टरभ्यूबाट पार्टीलाई खुइल्याउने, होच्याउने, अपमान गर्ने त्यस्ता खालका कुनै कुराहरू हुन्छन् भने त्यो पार्टीको आन्तरिक मामला रहँदैन। बाहिर गएर गएको हमलासँग त्यसै गरी जवाब दिन्छ पार्टीले भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु।
नेपालको राजनीतिमा विचित्र प्रकारको घटना भएको छ। प्रधानमन्त्री भइसकेको मानिसलाई औपचारिक रूपमा चार्ज लागेको यही पटक हो माधव नेपाललाई। उनी दोषी छन् कि छैनन् हेर्दै जाम्ला, तर उनलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरेर अदालतमा मुद्दा नै दायर गरेको छ। अब उनलाई पक्राउ गर्ने नगर्ने, कस्तो प्रकारको कारबाही गर्ने अदालतको विषय रह्यो। अदालतमा पुगेपछि दसी प्रमाणहरू जुटाउने काम अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भयो, त्यो उसको काम हो। तर यो पतञ्जलीको जग्गाको काण्डमा पूर्व प्रधानमन्त्रीलाई र क्याबिनेटको डिसिजनलाई हेरेर गरिएको पहिलो पटकको यो कडा खालको निर्णय हो र जुन निर्णयपछि नेपालको राजनीति तरङ्गित मात्र भएको छैन, ती नेताहरू खास गरी वयोवृद्ध नेताहरू त्रसित भएको पनि देखिन्छ। उनीहरू एकले अर्कोलाई शङ्काको नजरले हेर्ने मात्र होइन, एकले अर्कोलाई अब के गर्ने भनेर सशङ्कित भएको पनि देख्न सकिन्छ। र कुरा माधव नेपालको छ अनि पन्पिएर हिँडिरहेका छन्, अर्थात् माधव नेपालको बचाउमा उत्रिएर हिँडिरहेका छन् पुष्पकमल दाहाल प्रचण्ड।
माधवजीको विषयमा स्वयं माधवजी नै आश्चर्यमा परेको कुरा उहाँले गर्नुभएको छ। एक, दुई, अदालतप्रति माधवजीले नै भरोसा छ हाम्रो, अदालतले न्याय गर्छ र म छिटै सफाई पाएर फर्किन्छु भन्ने विश्वास पनि उहाँले व्यक्त गर्नुभएको छ। मैले पनि अदालतले पक्कै पनि उहाँमाथि न्याय नै गर्छ भन्ने ठान्छु।
ओलीजीको राजनीतिक प्रतिशोध भन्नुभएको छ उहाँले।
तर चाहिँ कुरा के छ भने चाहिँ अब प्रधानमन्त्रीजीको अलिकति राजनीतिक प्रतिशोधको गन्ध त आएकै छ।
स्वयं माधव नेपाल नबिराउनु नडराउनु के फरक पर्छ भन्न थालेका छन्। उनी त्यो जब चार्ज लागेको थियो त्यति बेला रौतहटमा थिए। काठमाडौँ आइसकेपछि पनि थुप्रै कार्यक्रमहरूमा अझै भाग लिइरहेका छन् र ती कार्यक्रमहरूमा भाग लिएर उनी आफ्ना अभिव्यक्तिहरू दिइरहेका छन्। भनाइको सार एउटै रहेको छ, मैले बिराएको छैन, बिराएको छैन भनेदेखि यस्ता अभियोगहरू लाग्दै जान्छन्, मलाई केही फरक पर्दैन भनेर उनी पार्टी कार्यकर्ताहरूलाई पनि ढाडस दिइरहेका छन्। ठिक छ, उनले दिएको यो ढाडसले एउटा नेताले देखाउनु पर्ने आँट, साहस, हिम्मत देखाए भन्न सकिन्छ। तर उनीमाथि लागेको चार्जको उनले कसरी प्रतिवाद गर्नेछन् अदालतमा, त्यो चाहिँ हेर्न बाँकी रहेको छ। यदि अख्तियारले भनेको जस्तै माधव नेपाल दोषी हुन् भने यो ठूलो केस हुनेछ र यो ठूलो केस माधव नेपालबाटै प्रारम्भ भएको मानिनेछ। यदि माधव नेपालले भनेको जस्तै केपी शर्मा ओलीले प्रतिशोध साधेको या उनलाई देखेर कसैको मुटु भतभती पोलेको हो भने त्यति बेला माधव नेपालले दिएको जवाफ अरूले पनि बुझ्नुपर्ने हुन्छ र त्यो कुराले पोल्नेछ केपी ओलीलाई या भनौँ सत्ता सञ्चालकलाई। तर ध्यानपूर्वक हेर्नुपर्ने कुरा छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग त्यो स्वतन्त्र निकाय हो, त्यसले अलग ढङ्गबाट अनुसन्धान गर्छ। त्यसले प्रधानमन्त्रीलाई या पूर्व प्रधानमन्त्रीलाई या अरूलाई जानकारी दिइराख्नुपर्ने कुनै पनि बाध्यता छैन। ऊ आफ्नो किसिमले काम गर्न सक्दछ, उसँग त्यो क्षमता पनि छ, अधिकार पनि छ। त यो नाना भाँतीका आरोप प्रत्यारोपहरू किन लागिरहेका छन्? किन माधव नेपाल यसो भनिरहेका छन् कि मलाई देखेर अरूको मुटु भतभती पोलिरहेको छ भनेर?
अहिले नेपालको राजनीतिमा हाम्रो पार्टीको भूमिका महत्त्वपूर्ण रहेको छ। हाम्रो पार्टीको भूमिकालाई देखेर कतिपय व्यक्तिहरू आत्तिएका पनि छन्, आतंकित भएका छन्, पूर्वाग्रह राखेर बसेका छन्, बदलाको भावनाले उनीहरूलाई पोलिरहेको छ। र त्यसैको एउटा उदाहरण भर्खरै तपाईँले सुन्नुभयो, म माथि भ्रष्टाचारको मुद्दा लगाउनका लागि पहल भएको छ। भ्रष्टाचारको केस निर्णयको आधार चाहिन्छ। माधव नेपालले कसैसँग एक नयाँ पैसा घुस लिएको भए, एक दाम जग्गा घुस लिएको भए, अनुचित काम गरेको भए, देश र जनतालाई नोक्सान हुने कुनै काम गरेको भए त्यसको सम्पूर्ण जिम्मेवारी म लिन तयार छु। त्यसो हुनाले मैले भन्ने गरेको छु, नबिराउनु नडराउनु। जब कुनै कुत्सित मनसा छैन, निजी स्वार्थबाट कुनै कामहरू भएको छैन भने, आफ्नो फाइदा र लाभको निम्ति कुनै काम गरिएको छैन भने आत्तिनु पर्ने आवश्यकता छैन। त्यसो हुनाले मैले भनेको छु, सबै गलत कुराहरूका, गलत आरोपहरूका विरुद्धमा दृढताका साथ उभिनेछ। मलाई विश्वास छ न्यायपालिकाले न्याय दिनेछ र न्यायको जित हुनेछ। न्यायको जित हुनुपर्दछ, अन्यायको हार हुनुपर्दछ। त्यसो हुनाले न्यायालयमाथि विश्वास राखेर नै हामी सबै देशमा कानुनको शासनलाई अघि बढाउन चाहिरहेका पनि छौँ। त्यसो हुनाले म यसबारेमा धेरै भन्न चाहन्न। मैले भन्दै आएको छु कि नबिराउनु नडराउनु, र मैले भन्दै आएको छु जब कुनै गलत काम गरिएको छैन भने, कुनै भ्रष्टाचार जन्य काम गरिएको छैन भने आत्तिनु पर्ने कुनै आवश्यकता छैन। यो चुनौती आइलागेको छ, यो चुनौतीको सामना गर्ने हो। कोही कोही मान्छेहरू चुनौती देखेर आत्तिन्छन्, भाग्छन् मैदान छोडेर। हामीले मैदान छोडेर भाग्ने हो, चुनौतीको सामना गर्ने हो दृढताका साथ, न्याय र सत्यको पक्षमा उभिएर असल मनसायका साथ कुनै काम गरिएको छ भने, मनसाय राम्रो छ भने, उद्देश्य असल छ भने आत्तिनु पर्ने केही आवश्यकता छैन। उद्देश्य नै खराब छ, भ्रष्टाचारको उद्देश्य छ भने, आफ्नो स्वार्थसँग जोडिएको कुरा छ भने स्वाभाविक रूपमा त्यो अत्यन्तै गलत हुन्छ, निन्दनीय मात्रै होइन दण्डनीय पनि हुन्छ। त्यसो हुनाले म तपाईँलाई ढुक्क पार्न चाहन्छु कि मबाट कुनै पनि भ्रष्टाचार जन्य काम भएको छैन। नेपाली जनताले न्याय गर्नेछन्, अदालतले न्याय गर्नेछ।
त्यसो त नेपालमा जिम्मेवारी नलिने, कसैले केही गरे भने अर्कोलाई आरोप लगाउने यो पुरानै चलन हो। यो चलन यति बेला पनि देखिएको छ। यसमा कसको दोष हो कसको दोष होइन, ती 93 जना मध्ये को को दोषी हुन् को को होइनन्, मौखिक आदेशहरू दशी प्रमाण बन्छन् कि बन्दैनन्, क्याबिनेट डिसिजन अब अनुसन्धानको दायरामा आउने यो पक्का पक्की भयो कि भएन हेर्दै जानुपर्नेछ। तर ठुलो केस हो यो। पतञ्जलीको जग्गा सट्टापट्टाको काण्ड ठुलै काण्ड हो। त्यसमाथि त्यहाँबाट राजीनामा दिएर गएका केशर बानियाको अभिव्यक्तिले त माधव नेपाललाई झन् लपेटेर ल्याउने देखिन्छ। तर तुलनात्मक रूपमा स्वच्छ मानिस हुन्, साधारण मानिस हुन् भनेर माधव नेपालको बारेमा मानिसहरू यस्तो अपेक्षा गर्ने गर्दछन्। तर अनुहार हेरेर कसैले कसैको बारेमा पनि टिप्पणी गर्न सक्दैन। प्रमाणले बोल्नु पर्दछ। प्रमाणले बोले भने जो कोही पनि दोषी हुन्छ, प्रमाणले बोलेन भने मिथ्या आरोप मिथ्या हुन्छ, झुटो हुन्छ र त्यस्ता आरोपहरू हावामा विलीन भएर जानेछन्। यो त माधव नेपालमाथि लगाइएको आरोपको कुरा हो। तर शेरबहादुर देउवा, पुष्पकमल दाहाल, केपी शर्मा ओली के उनीहरू पनि सशङ्कित छन् यो काण्डबाट? मानिसहरू अनुमान गर्दछन् यो काण्डले अरू नेताहरू पनि आतंकित छन्, नत्र यो केसमा शेरबहादुर देउवाले पुष्पकमल दाहाललाई किन फोन गर्नु पर्यो? बुझ्नै परे, प्रधानमन्त्रीलाई बुझ्नु पर्ने हुन्थ्यो। उनले अर्का पूर्व प्रधानमन्त्रीलाई किन फोन गरे होलान्? लख काट्नेले भनिरहेका छन् आत्तिए भनेर। आत्तिएकै हो वा अन्य केही कुरा हो, यो कुरा हेर्न बाँकी रहेको छ। त्यसै कारण लाक्षणिक रूपमा डाक्टर शेखर कोइरालाले भनेका छन् कि जस्तो सुकै बदमासी गरे पनि टुलु टुलु हेरेर बस्ने त्यो नेपाली कङ्ग्रेसको सदस्य हुन सक्दैन भनेर। उनको तारो सभापति शेरबहादुर देउवामाथि हो, यो सबैले बुझेको कुरा रहेको छ। भन्न खोजेको के हो प्रष्ट भनेका छैनन् उनले। तर सरकारबाट हामी हटौँ, किनभने केपी ओलीले पुरै डोमिनेट गरे भन्ने उनको बुझाइरहेको छ र उनले हामी सरकारमा छौँ, नेतृत्व हाम्रो हातमा छैन, ताला चाबी हाम्रो हातमा छैन, हामी टुलु टुलु हेरेर बस्नुपर्ने अवस्थामा छौँ, जुन काममा हुन दिन्न भनेर उनले बताएका छन्।
उसले गलत काम गरेको छ भने गलतलाई गलत भन्न सकौँ हामीहरू। नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू गलतलाई गलत भन्न सकेनन् भने ती कार्यकर्ता नेपाली कङ्ग्रेसका हुँदै हुँदैन। मैले गलत गरेको छु भने भन्न सक्ने आँट गर्नुहोस्, शेखर तिमीले गलत गरेको छौ भनेर मैले सहनुपर्छ, मैले एडमिट गर्न सक्नुपर्छ। नेपाली कङ्ग्रेसमा त्यो कमी कमजोरी भइरहेको छ, त्यसलाई सच्याउनुको लागि हामीहरूले बोलिरहेका छौँ। हामीहरू सत्तामा छैनौँ, सरकारमा छौँ। त जो मन्त्रीहरू छन् तिनीहरूले सहकार्य गर्नुपर्छ, उपाय छैन। अहिले हाम्रो निर्वाचन प्रणाली नै यस्तो बनाएको छौँ कि हामी केही गर्नै सक्दैनौँ। तर हामी जस्तो मानिस, उहाँहरू जस्तो साथीहरू, उहाँलाई पनि अप्ठ्यारो छ, मुख्य सचेतक हुनुहुन्छ, अप्ठ्यारो हुन्छ, मैले बुझेको छु। उहाँले अहिले बोल्न थालेपछि उहाँले अलिकति सपोर्टै गरेर बोल्नुपर्छ, त्यो पनि बुझेको छु मैले। सत्ताको भाग हो नि त उहाँ त, मुख्य सचेतक भनेपछि त सत्तामा हुनुभयो नि त। सरकारमा भएका साथीहरूले सहकार्य गर्नु पर्यो, हामी जस्ताहरूले गलत कुराको गलत हो भनेर हामीले भन्नु पर्यो, अनि मात्रै हामी नेपाली कङ्ग्रेसका सच्चा साथीहरू हुन सक्छौँ। आदरणीय साथीहरू, अघि एकजना बहिनी।
नेपालको राजनीति विचित्रको छ। हिजो प्रचण्डसँग सहकार्य गरेर सरकार बनाउँदा तिनै शेखर कोइरालाले एमालेसँग मिलौँ भनेका थिए। अहिले एमालेसँग मिलेर सरकार बनाउँदा अब होइन, यो तोडौँ भनिरहेका छन्। कारण बुझ्न सकिएको छैन, तर उनले बुझ्ने भाषामा भनेको कहीँ बदमासी हुन्छ भने हेरेर बस्ने त्यो नेपाली कङ्ग्रेसको सदस्य होइन भनेर उनले यसो भन्नुको पछाडि कङ्ग्रेसमा प्रशस्त बदमासीहरू छन्, अनियमितताहरू छन्, अराजकताहरू देखिएका छन्, सहेर नबसौँ, विद्रोह गरौँ भन्ने उनको मूल भनाइ हो। यस कारणले पनि भने होलान् कि उनलाई नै स्पष्टीकरण सोध्नुपर्छ भनेर काङ्ग्रेसका पदाधिकारीहरूले जब भने त्यसबाट पनि उनी आक्रोशित भएको हुनुपर्दछ। तर मूल कुरा थिति बसाल्ने कुरा हो। यदि बदमासी भएको छ भने मुख हेर्ने, आफ्नो अर्को हेर्ने यो होइन, त्यसलाई कारबाही गर्नुपर्ने हुन्छ। त्यो कारबाही गर्नको लागि एउटा नैतिकता महत्त्वपूर्णको विषय हो। त्यो नैतिकता भएको व्यक्तिले मात्र यति आँट गर्न सक्दछ। त्यो आँट के अहिलेको नेताहरूमा, अहिलेका राजनीतिको शिखरमा रहेका व्यक्तित्वहरूमा छ? यो आजको ठुलो प्रश्न हो। हरेक मानिसहरू जब माधव नेपालमाथि यो प्रश्न उब्जियो तब भनिरहेका छन् ठिक भयो भनेर, किनभने माधव नेपालमाथि प्रश्न उब्जिएपछि माधव नेपालका पक्षहरूले अर्को पक्षलाई आक्रमण गर्छ र नेपालमा जति अनियमितता भएका छन् ती अनियमितता भएका कुराहरू पर्दा खुल्दै जान्छ, दोषीहरू कटघरामा पुग्दै जान्छन्। यो राम्रो प्रक्रिया आरम्भ भयो भनेर। तर यो कतै सेटिङमा टुङ्गिने त होइन, यो कतै फेरि अर्को एउटा त्यस्तै तारतम्य मिलाएर अर्कै कर्मचारीहरू मात्रै कारबाहीमा पर्ने, नेताहरू छुट्ने त्यस्तो खेल हुने त होइन। यो आजको मितिको ठुलो प्रश्न बनेको छ। यस कारणले पनि नेताहरूले यसमा जवाफ दिनुपर्छ अनि आफ्ना अङ्गहरू, खास गरी त्यस्ता निकायहरू जसले छानबिन गर्ने क्षमता राख्दछन्, अधिकार पाएका छन्, उनीहरूले कार्यकाल सकिने बेलामा मात्रै बिउजेर पुगेन। आजको मानिसले गरेको प्रश्न यही नै हो। 4 वर्षअघि नियुक्ति भएका प्रेम राई, जो अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त छन्, आज बल्ल उनी बिउजिएका छन्। त उनी 3 वर्षसम्म के गरिरहेका थिए? जेठको 28 गते आउँदै गरेको सर्वोच्च अदालतको फैसलालाई हेरेर उनी जागेका त होइनन्। आजको मितिको यो प्रश्न बनेको छ। यस प्रश्नले उनी पनि घेरिएका छन् र स्वयं वाइट बडीदेखि अन्य काण्डहरूमा उनकै पनि नाम मिचिएको छ र त्यहाँ मुद्दा अघि बढेको छैन, फाइल अघि बढेको छैन। यी प्रश्नको घेरामै रहेको मानिसले अर्को मानिसलाई जब प्रश्न उठाउँछ, हरेकले शङ्का गर्दा रहेछन्। आजको नेपालको यो तितो यथार्थ हो र यो तितो यथार्थले एउटा व्यक्तिलाई दोषी करार गर्ने मात्र होइन, गठबन्धन नै भत्किने, प्रणाली नै भत्किने यो दिशातर्फ जान्छ कि भनेर एक थरी मानिसहरू खुसी व्यक्त गर्दैछन् र होस् भनेर कामना पनि गरिरहेका छन्, धूप हालिरहेका छन्। होला के भोलिको दिनमा हेर्नुपर्नेछ, हुनेछ कस्तो त्यो पनि भोलिको दिनमा हेर्नुपर्नेछ। किनभने खुट्टा कति दह्रोसँग अख्तियारले टेकेको छ, मानिसहरूले पत्यार गर्न अझै सकेका छैनन्। अहिलेको लागि कार्यक्रम यति नै। इन्साइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।